मान्छेको जिन्दगी छैटौँको दिनमा भावीले जे लेखिदिएको छ त्यो भोग्नु नै पर्छ, चाहे सुख होस् चाहे दुःख होस्। हर कसैको एउटा सपना हुन्छ, आफ्नो सानो घर होस्, सुखी परिवार होस्, जिन्दगी सधैँ खुसी र उमङ्गले बितोस्, सधैँ रमाइलो नै रमाइलो होस्। तर सबैको भाग्यमा सुख र खुसी कहाँ लेखेको हुन्छ र? आफ्नो देशमा बसेर दुई छाक मिठो खाना र एक सरो राम्रो लुगा लाउन पनि धेरै गाह्रो हुँदा आफ्नो भविष्य र परिवारको सुखको मिठो कल्पना गरेर विदेश जाने सपना बुन्दै यो खाडीको 55 डिग्रीको चर्को घाममा आफ्नै पैसाले आफैलाई बेचेर मरुभूमिको बालुवामा पसिना सिन्चाइ गर्न आउँछौँ हामी नेपाली। तर हामी जस्तो लाखौँ अभागीलाई के थाहा विदेशमा कस्तो दुःख भोग्नुपर्छ भनेर। यहाँ एक छाक खाएर पनि पेट भरिएको छ, 3 घन्टा सुतेर पनि निन्द्रा पुगेको छ भनेर मन बुझाउँदै घरको यादमा दिन काट्नुपर्छ भनेर मन रोए पनि परिवारको मन रुन्छ भनेर हाँसेर बोल्नुपर्छ। त्यसैले त सबैले भन्छन् खाडीको लाहुरे, ए खाडीको लाहुरे।
साला कुम्भकर्णहरू ड्युटी जाने बेला भइसक्यो, गाडी छुट्ने बेला भइसक्यो, अहिलेसम्म सुतेर रातभरि घिच्यो, 12 बजीसम्म फिल्म हेऱ्यो। ओ सुदीप, सुदीप तारा, सुदीप ड्युटी जाने न? ड्युटी जाने न? बस छुट्न लागिसक्यो, 15 मिनट मात्र बाँकी छ। ओए सुदीप, ओए सुदीप उठ उठ, ड्युटी जानु पर्दैन, बस जाने बेला भइसक्यो, ड्युटी जानु पर्दैन।
घर बाआमाले पढ बाबु भन्दाखेरि पढिएन। अब साथीको छोरा छोरा लाएर हिँडियो, जाँड खाँदै हिँडियो, तरुनी पछि लाएर हिँडियो। अब के गर्ने त, परदेशमा आएपछि अब यी अर्काको नोकर गर्नु परेको छ, भात पकाएर खिलाउने।
के गर्नु पर्यो के गर्ने अब घर कमाउन आएपछि त अब गर्नै पर्यो सुख दुःख।
त्यसो घर भएदेखि अब आमा बाबालाई हुर्काउन पाइन्थ्यो, अब यहाँ हुर्कायो भने कसलाई हुर्काउनु, के कसो हो उमेश भाइ?
यस्तो भइसक्यो, यस्तो अवस्था छ।
ठिकै छ हौ दाइ, यस्तै जिन्दगी छ हाम्रो, के गर्नु छैन विदेशमा त। दाइ डेली डेली दाल खिलाउँदैछौ, कहिले चिकन मटन खिलाउने कि?
के गर्ने कान्छा, अब धन्न अब यही पनि खाना पाएको छ। ड्युटी अफ भएको बन्द भएको 4-5 महिना भइसक्यो। धन्न यही पनि छ र अब यस प्राण राख्ने चाहिँ भइरहेछ। अब के गर्ने, पिर नगरेर खुरु खुरु खाने कान्छा। मिठो चाहिँ अब ड्युटी चल्यो भने अब स्यालेरी आयो भने खाउँला नि त कान्छा।
तारा सर, म N02मा खाना पुऱ्याएर आउँछु है। कृष्ण सर आएपछि अनि हामी पछि खाउँला है त, एकछिनपछि है त।
सुदीप, आज घरको याद एकदम आएको छ। तिम्रो आवाजमा एउटा मिठो गीत सुनाइदेऊ न ल।
कृष्ण गाउने र गीत भनेको।
गाउनु न गाउनु, आज तपाईँको आवाजबाट एकदमै आमाको गीत सुन्न मन लाग्छ, घरको याद आइरहेछ।
ल ठिकै छ, सबैजना भाइहरू सुन्ने हो गीत? ल ठिक छ, ल ठिक छ है। ल। आमा तिमीले लगाएको चुरा फुट्दाखेरि, आमा तिमीले लगाएको चुरा फुट्दाखेरि, बुढेसकालमा एक्लै छोडी बाबा छुट्दाखेरि, छिनछिनमै रुन्छिन् होला, आँसुले मुख धुन्छिन् होला, परदेशी यो छोरो सम्झेर, आमा परदेशी यो छोरो सम्झेर, परदेशीको बाटो हेरी घरको डिलमा बस्यो होला, परदेशीको बाटो हेरी घरको डिलमा बस्यो होला, काकराउँदा घाम अस्ताउँदा रुँदै भित्र पस्यो होला, रुँदै भित्र पस्यो होला, आमा तिमीले लगाएको चोली फाट्दाखेरि, आमा तिमीले लगाएको चोली फाट्दा फेरि, मैले पनि घर छोडेर मुलान काट्दाखेरि, छिनछिनमै रुन्छौ होला, आँसुले मुख धुन्छौ होला, परदेशी यो छोरो सम्झेर, आमा परदेशी यो छोरो सम्झेर, परदेशी यो छोरो सम्झेर।
के सोचेर परदेश आएको थिएँ, आज न धन कमाउन सकियो न भनेको जस्तो काम छ। यो परदेशको ठाउँमा आज आएर यसरी पसिना बगाउनु परेको छ। कुनै सपना पुरा भएन, न घर जान पाइएछ। आज यो जिन्दगीले कहाँ ल्याएर थेगार्यो, सोचेको जस्तो जिन्दगीमा नहुँदो रहेछ साथी हो।
के गर्नु अब, हामी त अब नेपालमा बसेर केही गर्नको लागि पढ लेख पनि थिएन है, केही गर्न खोज्नु पनि आर्थिक पनि त्यस्तै भएको। तर सुदीप चाहिँ तिमी चाहिँ यति राम्रो गाउने मान्छे, यति राम्रो कला भएको मान्छे नेपालमा केही गर्न सक्थ्यौ नि, किन कसरी फसेको हो परदेशमा विदेशमा?
जिन्दगीमा विदेशी नै रहर त कसलाई हुन्छ साथीहरू? विदेश जान्न, एउटा भएको आमालाई पनि छोडेर जान्न भनेर बसेको मान्छे।
तर पनि के कति कारणवश तपाईँ विदेश आउनुभएको रहेछ फेरि? तपाईँ त केही भोटै केही गर्न सक्ने मान्छे, केही त्यस्तो बाध्यता समस्या केही त्यस्तो थियो कि?
के भन्नु र खै जिन्दगीमा के भन्नु र, सबै आफ्नो बाध्यता छ।
भन न सुदीप, भन, केही कारण त होला नि।
म पनि जिन्दगीमा ठुलो गायक बन्छु भनेर धेरै होटलहरूमा गीत गाएँ, प्रोग्रामहरूमा गीत गाएँ, क्लबमा गीत गाएँ, दोहोरी साँझमा गीत गाएँ, तर पनि एउटा आमालाई भाडामा राखेर पनि राम्रोसँग सुख दिन सकिनँ।
नेपालको कमाइले जीविका नचल्दा घरपेटीको खचखच दिनरात भाडा दिएन भनेर त्यहीमाथि पनि।
होइन, सधैँ ढिलो भए त यसले फोन पनि गर्थ्यो, आज यस बेलासम्म आउँदै नि आएन, फोन पनि गरेन। मैले गरौँ भने फोनमा पैसा नि छैन। काम खोज्दै हिँडेको हो कि कता हो, अहिलेसम्म आएन। खाना पनि चिसो भइसक्यो।
आमा
होइन बाबु, कहाँ गएको त यस बेलासम्म?
कहाँ जानु नि, यही त हो नि सधैँको काम यस्तै, आउँदा आउँदा ढिलो भयो, झन् बाटोमा जाम पऱ्यो।
कति ढिलो गरेको लु, आइज बस, खाना पनि चिसो भइसक्यो।
अनि आमा खाना खानुभयो?
होइन बाबु, तँलाई नदिएसम्म मैले कहिले कहिले खाना खान्छु, भएको दुईटा आमा छोरा।
त्यो त हो, फेरि पनि सोधेको नि त आमाले खाना खानुभयो कि भएन भनेर।
अनि के भयो बाबु, आज त तेरो अनुहार त दुब्लो देख्छु त, खाएर
अनुहार के हो नि तपाईँलाई थाहै छ नेपालको हालत। दोरीमा पनि छन् सबैजना साथीहरूसँग झगडा पऱ्यो भने जस्तो काम पनि चलेको छैन, आउँदाखेरि बाटोमा जाम, के गर्नु नेपालमा लास्टै गाह्रो छ हौ आमा जिन्दगी जिउनलाई। हजुरलाई फोन गरेको झन् त्यही बेलामा यो मोबाइल बत्ती भएको स्विच अफ भयो, फोन नै गर्नु पाइनँ।
फोन पनि गरेन अहिलेसम्म भनेर त्यही सोध्दै थिएँ। खाना पनि चिसो भयो, हात धोइस् बाबु,
धोएर आएको नि बरु भोक लाग्यो आमा, खाना चाहिँ खाउँ होला है,
भोक लागिछ।
लगाएको छ नि कति बेर।
ल ल, म मेरो बाबुलाई भात पस्काइदिन्छु। क्या न मोबाइलमा झुन्डे खा त फेरि भात नखाएर। के हो फेरि?
आज पनि साग?
के को आज पनि साग हो कि भोलि पनि यही साग हो?
यो साग खाँदा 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 मर लागिसक्यो म, कति खानु हो साग? खाँदा खाँदा पेट कस्तो दुखिरहेको छ।
बाबु, यही साग पनि घरबेटी बाले दिएको साग हो। मासु खानलाई त हुनु पर्यो नि फेरि।
सधैँ साग साग साग, खालि साग खाँदिनँ म साग।
ला नि त, ला खोर्सानी खान त, खोर्सानी टक्क हुन्छ मेरो छोरा।
खुर्सानी
साग र भात खाएर त मेरो बाबु यस्तो बलियो छ त, त्यो अरूको छोराछोरी माछा मासु खाएर लाराङ र लुरुङ फु गरेर ढल्ला जस्तो हुन्छ।
खाँदै खुब फकाउन त आउँछ होइन आमा? हजुर नखाने
अहिले खान्छु नि म, पस्काउँछु, तँ खा न, खा।
आमा?
जे भयो नि जति बोले नि मेरो छोराले गम गम खान्छ के, खानुलाई मिठो गरेर खान्छ।
मासु खान नपाए पनि जस आमाको हातको चाहिँ साग पनि मासु जस्तै हुँदो रहेछ क्या आमा।
अनि किन टोला खाछ छोरा, के भयो फेरि?
किन टोल्नु नि आमा, हजुरलाई थाहा नै छ त, यत्रो महिना 5-6 महिना भइसक्यो कोठा भाडा पनि तिर्नु पाएको छैन, लौरी बारी सहारी गर्नु भएको छ, काम चलेको छैन, जता गयो जता भौतारे पनि काम पाएको छैन आमा। गीत गाएर जिन्दगी चल्ला जस्तो लागेन आमा, धेरै गाह्रो भएको छ, लास्टै टेन्सन भइरहेको छ मलाई आजभोलि।
त्यही त नि बाबु, काम पाउनै गाह्रो भयो।
कहिलेकाहीँ त नेपाल नबसौँ जस्तो पनि लाग्छ हौ आमा मलाई त।
के कुरा गर्छ यसले?
के गर्नु त यस्तो पाराले कसरी जिन्दगी चल्छ सधैँ।
अब घरबेटीले पैसा माग्ने बेला नि अब आउने होला फेरि पैसा माग्न।
त्यही भएर त यहाँ टेन्सन परिरहेको छ नि मलाई, मेन त त्यही पो हो नि प्रब्लम। ओहो लाउरे बा नमस्ते,
नमस्ते।
बस्नुहोस्।
म यहाँ बस्न आएको होइन बाबु। तिमीहरूलाई लाज लाग्दैन? कसरी बस्न सकेछ तिमीहरू? 6-6 महिना भएछ घर भाडा नपाएको। तिमीहरू घर बस्न आश लाग्छ मलाई? जहिले पनि भन्छ भोलि भोलि, के पारा हो यो?
लाउरे बा तपाईँलाई त थाहै छ त, मैले घर भाडा तिर्न नसकेको कारण पनि हजुरलाई थाहा छ, मैले तलब नपाएको पनि यत्रो महिना भइसक्यो। मैले हजुरको भाडा दिनको लागि धेरै कोसिस गरेको लाउरे बा, तर
मलाई यो सबै कुरो सुन्नु छैन। मेरो घर धर्मशाला जस्तो लाग्छ तिमीहरूलाई? अरू कुरो थाहा छैन बाबु। हेर, एक हप्ताभित्र मलाई पैसा चाहियो। अहिले पनि कोठा खाली गर, पैसा दिने मान्छे आउँछन् मेरो घरमा।
त्यसो नभन्नु लाउरे बा, पैसा भइ भइ हजुरलाई नदिएको होइन, मैले तलब आउने बित्तिकै हजुरलाई दिने, कोसिस गर्नेछु हजुर।
अनि म चल्न पर्दैन? सबैले त्यसो भने मैले के गरेर चलाउने? कोठा भाडा तिर्ने भए बस्ने बाबु, एक हप्ता टाइम छ, होइन भने जाने, अर्को मान्छे आउँछ मेरो घरमा बस्नलाई।
आमा
के हो?
ल म त्यहाँ दोहोरी साँचमा बोलाएको छ मलाई, म त्यहाँ जबको लागि जान्छु, नयाँ जबको मिल्यो भने त राम्रो होला, म जान्छु है।
ए ल ल, हिजोको जस्तो ढिलो नगर है।
ल म आइहाल्छु, ल राम्रोसँग बस्नु है।
ल ल।
ल कति दुःख गर्नुहुन्छ ए बुढो, खै दिनु यता, म हाल्छु पानी। घर बसी बसी पनि झ्याउ लगाइसक्यो, खै पानी म हाल्छु, खै दिनु।
क्या जस्तो नि हो बुढी, खै यी अब घर भाडा उठाएर खाउँला भनेको घरमा बस्नेहरू चाल देखेको छ तिमीले? 6-6 महिना भइसक्यो घर भाडा नपाएको, के गर्नु त अब? यही साग खेती पनि धन्न आफ्नो परेसा बारीमा लाउन पाइएछ र बुझेर चलेछ, नत्र भने मलाई पनि मारिने बेला भइसक्यो अब त।
ए कति किचिच गरिराख्नु भएको होला, दिइहाल्नुहुन्छ नि। यत्रो वर्ष भइसक्यो हाम्रोमा बसेको, अहिलेसम्म दिएकै थियो, अहिले त समस्या परेर दिनुभएको छैन, त्यो मलाई पनि थाहा छ नि। त्यस्तो किचिच गर्ने होइन नि बुढो, सधैँ पैसा पैसा भनेर हिँडेर हुन्छ? उहाँहरूको समस्या पनि बुझ्नु पऱ्यो नि। यत्रो वर्ष बसेपछि हाम्रै आफ्नै घरको फ्यामिली जस्तै हो, त्यसरी कराउने होइन कहिले पनि।
ल ल धेरै दानी भएर चाहिँ तैँले गर्दा हो कि घर भाडा नपाएको मैले। अँ बाबु नभए नि हुन्छ, अहिले छैन भने भन्दै भन्यो होला मान्छेले। यहाँ चिया खाने पैसा छैन एक पैसा गोजीमा।
हजुर। ए चिन्ता नगर्नु न, भइहाल्छ नि। 30-40 हजारको कुरा के भयो र तपाईँ हामीमा। अँ हुन्छ ल, म त मेरो स्टाफलाई पठाइदिन्छु है त। ए हस् हुन्छ।
Sir good morning.
Good morning Sudip, के छ आज त बिहान बिहानै आएछौ?
हजुर के गर्नु, काम परेपछि आउनै पर्ने भयो नि सर।
बस न।
Thank you.
अनि आज त बिहान बिहानै आएछौ त के छ त?
के गर्नु सर, समस्याले गर्दाखेरि आउनै पर्ने बाध्यता भएर तपाईँलाई आज भेट्न भनेर आएको नि त।
समस्या त हेर सबैलाई छ। चिया कफी केही पिउँछौ?
केही नपिउनु सर, आज मलाई केही खान मन पनि छैन, केही पिउन मन पनि छैन सर, लास्टै तनाव भएको छ त हौ।
तिमी त राति गीत गाउन आउनुपर्ने मान्छे, आज बिहान बिहानै आछौ, के हो?
आज गीत गाउन आएको होइन सर, मैले तपाईँलाई अस्ति फोनमा पनि भनेको थिएँ नि त। मान्छेलाई यस्तो समस्या परिरहेको छ, अब घर भाडा तिर्न नपाएको पनि कति महिना भइसक्यो, सेलेरी त दिनु पऱ्यो नि त सर, अब 3-4 महिना भइसक्यो, अब पनि नदिएको सेलेरी कहिले दिने हो त नि? त्यही भएर आएको म त आज डाइरेक्ट तपाईँलाई भेट्नलाई।
हेर सुदीप, तिमीलाई राम्रोसँग थाहा छ अहिले व्यापार बिजनेस केही चलेको छैन, तिमी आफैलाई थाहा छ कति कस्टमर आउँछ होटलमा, तिमीले देखाएको छौ?
तपाईँको कम्पनीमा काम गरिसके पछाडि तपाईँले हाम्रो पारिश्रमिक दिनुपर्छ कि पर्दैन?
सुदीप, तिमीलाई मैले पारिश्रमिक दिन्न भनेको छु? व्यापार बिजनेस हुनु परेन, होटल चलेको छ, तिमीले देखाएको छैन?
सर तपाईँको खल्तीमा पैसा होस् या नहोस् होइन, त्यो हाम्रो प्रब्लमको कुरा होइन क्या, तर हामीले त बिहान बेलुका काम गरेर खाने मान्छे हो नि त, तपाईँले बुझ्नु पऱ्यो नि त हाम्रो कामदारको समस्या।
मैले भनिरहेको छु त, अनि 2-4 महिना अरू पर्ख, यो सबै राम्रो व्यापार राम्रो भएपछि म तिमीलाई पैसा दिन्छु भनिरहेको छु। तिमी बार बार आएर चाहिँ यहाँ मलाई टर्चर नगर त, पैसा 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 के पैसा रुखमा फल्छ?
यस्तो भनेको पनि तपाईँले पैसा दिन्छु पैसा दिन्छु भनेको पनि आज 4 महिनाबाट 5 महिना थालिसक्यो, कहिले दिनुहुन्छ तपाईँले पैसा?
जब व्यापार बिजनेस हुन्छ, जब पैसा आउँछ तब दिन्छु नि। मैले के घर बेचेर तिमीलाई दिनु, यो होटल बेचेर तिमीलाई पैसा दिनु मैले?
कि त व्यापार बिजनेस छैन भनेदेखि कि यहाँ काम छोडेर जाऊ भन्नु पऱ्यो। घाँटी सुकै सुकै तपाईँको होटलमा चाहिँ रातभरि गीत गाइसकेपछि तपाईँले हाम्रो पारिश्रमिक दिनुपर्छ पर्दैन?
2-4 महिना अरू पर्ख, तिम्रो पैसा सबै हिसाब गरेर दिन्छु।
पर्खिँदिनँ म 2-4 महिना। किन पर्खिनु 2-4 महिना? म आफ्नो मेहनतको पैसा लिन आउँदैछु। 2-4 महिना 2-4 महिना भनेर तपाईँले वर्ष दिन हलाउनुहुन्छ मलाई। के वर्ष दिनसम्म कुर्ने मैले आफ्नो पारिश्रमिक पाउनुको लागि?
कुर्न सक्दैन भने जाने, गेट खुल्ला छ। हेर, तिमी जस्तो गायक मैले गल्ली गल्लीमा पाउँछु, जसरी तिमीलाई मैले स्टे दिएको छु नि, अरूलाई पनि दिन सक्छु।
तपाईँ जस्तो ठिकै छ, गल्ली गल्लीमा पाउँछ भने गल्ली गल्लीको गाईलाई राख्नुहोस्, जरुरी छैन म यहाँ बस्नको लागि, तर मलाई पारिश्रमिक चाहियो।
पारिश्रमिक 2-4 महिनापछि मात्रै पाउँछौँ, अहिले व्यापार छैन, बिजनेस चौपट छ, तिमीलाई पनि थाहा छ। बिजनेस नभएपछि मैले कहाँबाट ल्याएर दिनु?
पैसा नदिनुहोस्, चाहिएन तपाईँको पैसा। तर एउटा कुरा हमेसा याद राख्नु, हामी जस्तो गरिबको कमाइ खाएर तपाईँहरू जस्तो मान्छे कहिले पनि माथि पुग्दैन। सानो मान्छेले ठुलो कुरो गर्यो भन्नु होला सर, तर एउटा कुरा हमेसा याद राख्नुहोस्, पैसाले गरिब हुने मान्छे त भोलि पनि कमाउन सक्दैन, तपाईँहरू जस्तो मनको गरिब भएको मान्छे कहिले पनि माथि पुग्न सक्दैन। यो कुरा याद राख्नु होला। चाहिँदैन मलाई तपाईँको पैसा, राख्नुहोस् तपाईँहरू।
ए हामी मनको गरिब, तिमी मनको धनी रहेछौ। जाऊ मल ठड्याउ, बिल्डिङ बनाऊ, आफ्नै होटल खोल।
ओ भाइ।
ल हिँड, म अफिसमा कुरा गराउँछु।
हो केटा, के भयो?
के हो नि लाउरे बा, भर्खर ड्युटीबाट आएको, तपाईँकै बारेमा टेन्सन भइरहेछ हौ मलाई।
अर्को थाहा छैन बाबु, हेर मैले भन्ने कुरो भनिसकेको छु। अब यो एक दिनभित्र चाहिँ मलाई पैसा चाहिन्छ। के गरेर गर्ने हो, कसो गरेर गर्ने हो, आफ्नो व्यवहार मिलाउने।
हाँ लाउरे बा, जतिखेर पनि भेट्नुहुन्छ त्यही कुरा गर्नुहुन्छ, त्यही कुरा गर्नुहुन्छ। तपाईँको पैसा दिन्न भनेर भागेर जानु खोजेको र भने पैसा पाएको छैन, कति तनाव दिनुहुन्छ तपाईँहरूले? फेरि त बसेको होइन नि,
अझै ठुल्ठुलो कुरा आफै पैसा दिइसक्दैन, आफू ठुलो कुरा गर्ने।
ठुलो कुरा होइन नि लाउरे बा, हजुरको पैसा दिन्न भनेको छैन। आज साउसँग पनि डिस्कस गरेर मैले कामै छोडेर आएको, के गर्नु?
अब कामै छोड्यो भने कसरी दिन्छ तिमीले पैसा? अब घरबाट घर खाली गरिदियो मलाई भोलि।
ठिकै छ, तपाईँ घरमा बस्दा पनि बस्दिनँ म। यहाँ तनाव भएको बेलामा जहिले पनि तनाव तनाव। तपाईँको पैसा खाएर कमसेकम 10-20 हजार खाएर त म मर्दिनँ होला नि जहिले पनि।
जुन चोर उसको ठुलो स्वर, के हो यो?
होइन बाबु, के भयो त आज झन्टो लाग्छस् त नि?
एकदमै मन दुखेछ आमा।
के भयो? कसले के भन्यो?
भगवान्ले पनि हामी गरिबहरूलाई मात्रै किन यसरी ठग्छ? मैले जिन्दगीमा जति पनि राम्रो गर्न खोज्छु, मैले जसको पनि भलाइ चाहन्छु, तर भगवान्ले हामीलाई त्यो दुःख किन दिन्छ आमा? म इमान्दारपूर्वक काम गरेर पनि साउको मन जित्न सकिनँ। आज मैले काम पनि छोडेर आएँ, 3-4 महिनाको तलब पनि दिएन।
बाबु, जिन्दगीमा दुःख र सुख भनेको त घाम र छाया जस्तै हो नि छोरा। सधैँ सुख र अडिन्न, त्यस्तै दुःख पनि सधैँ रहँदैन बाबु। एक दिन त हाम्रो पनि सुखको दिन आउला नि छोरा।
कहिले आउँछ आमा? कुर्दा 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 हरेस खाइसकेँ मैले, जति गरे पनि कहिले राम्रो हुँदैन
हरेस खानुहुन्न बाबु, हरेस खानुहुन्न।
आमा।
भन,
हुन त तपाईँले मान्नुहुन्छ कि हुँदैन, आज एउटा कुरा भन्छु है,
के हो भन्न?
म पनि विदेश जान्छु है।
होइन, के कुरा गरेको बाबु तैँले?
प्लिज आमा, नै नभन्नु, म पनि विदेश जान्छु।
होइन, अनि म यस्तो बुढी भएको आमालाई छोडेर त विदेश जाने कुरा गर्छस् छोरा? के कुरा गरेको बाबु?
जाने मन कहाँ छ र आमा मलाई? तर यो देश नेपालमा मैले पढेँ लेखेँ, न जागिर पाएँ। यहाँ राम्रोलाई भन्दा हाम्रोलाई धेरै प्राथमिकता दिन्छन्। मैले गीत गाएँ, कति दोहोरी साँझहरूमा गाएँ, खोइ त तपाईँको यही झुत्रो चोली लाएर कति बस्नुहुन्छ? तपाईँलाई सधैँ दाल र भात मात्रै खाएर कसरी राख्ने? तपाईँलाई अर्काको घरको भाडामा कसरी राख्ने?
हेर बाबु, तैँले जेसुकै कुरा गर, तर तैँले मलाई छोडेर विदेश जाने कुरा नगर छोरा। एक त म बिरामी पनि छु, त्यही माथि मलाई छोडेर जाने कुरा तैँले नगर छोरा। यस्तो कुरा किन गरेको?
आमा, केही समयको कुरा त हो नि। अर्काको घरको भाडामा कसरी राख्ने हजुरलाई? सधैँभरि अर्काको घरमा कसरी राख्ने? चाहे धेरै पैसा नकमाउँला आमा, एउटा टिनले बारेर भए पनि आफ्नो गाउँमा आफ्नै घरमा बाँचुन्जेल तपाईँलाई खुसी दिने रहर छ आमा। म हारिसकेँ, यो सहरमा मैले केही पनि गर्न सक्दिनँ, त्यसैले मलाई नरोक्नुहोस् न है आमा, म जान्छु है।
हुँदैन बाबु।
आमा, युरोपको लाउरी बन्न नसके पनि खाडीको लाउरी भएर पनि कति मान्छेहरूले पैसा कमाइरहेको छ, म पनि कमाउँछु नि। लाखौँ युवाहरू त विदेशिएको छ भने म आज एउटा अरू बढ्ने त हो नि। मलाई नरोक्नुहोस् न आमा, केही समयको लागि म जान्छु विदेश है। नेपालमा बसेर जिन्दगी चलेन आमा।
बाबु, दुःख सुख गरेर भयो नि यहीँ बस्न छोरा, किन जाने? मलाई छोडेर कसरी जान्छस् त?
मन छैन आमा छोडेर जाने, बाध्यता हो। केही समय त पर्खिनुहोस् न आमा। म तपाईँलाई यसरी कहिले पनि अर्काकोमा राख्न सक्दिनँ आमा, प्लिज
तैँ होस्, मेरो अरू कोही छैन। म के कसलाई हेरेर बस्ने? म एक्लो फेरि कसरी बस्ने यो घरमा बाबु? जति बेला नि हेर्ने मैले तँलाई नै हो। तैँले मलाई छोडेर गएपछि म एक्लै कसरी बस्ने बाबु?
यसरी नरुनुहोस् आमा।
केही समयको लागि मात्रै हो। म जान्छु कि आमा, मलाई नरोक्नुहोस् न। कमसे
जान्छु त भन्छस् छोरा, हामी जस्तो गरिबलाई कसले पत्याउँछ? विदेश जस्तो ठाउँमा त्यसै गएर हुँदैन। पैसा कसले हाल्ने बाबु? कसले दिन्छ हामीलाई पैसा?
आमा, मान्छेको चोला भएर जन्मेपछि भगवान्ले एक न एक दिन त पक्कै पनि साथ दिन्छ होला नि। त आँट म पुऱ्याउँछु भन्छ अरे नि, के थाहा हामीलाई पनि कसैले सहयोग गर्छ कि आमा।
उसो भए म लाउरे बासित कुरा गर्छु नि त, अब त जान्छु भनेरै जिद्दी गरेपछि।
लाउरे बा दिँदैन त लाउरे बाले पैसा। अघि भर्खर म आउँदाखेरि कति गाली गरेको, भोलि नै घर छोडेर जा भनिसक्यो उसले मलाई। त्यही भएर त म यस्तै धेरै रुन मन लागेको मलाई। त्यो बुढाले पैसा दिन्छ, पायो भने उल्टै लिन्छ। बरु आमा, लाउरेनी आमा कति माया गर्नुहुन्छ आफ्नो छोरालाई जस्तो मलाई। बरु एकचोटि लाउरेनी आमासँग सुटुक्क भन्नुहोस् न लाउरे बाले थाप्नु पनि भनेर।
उनको मन त कमुलो छ, म एकचोटि कुरा गर्छु नि त उसो भए बाबु।
हुन्छ आमा, एकचोटि कुरा गर्नुहोस् लाउरेनी आमासँग, अनि उहाँले दिनुभयो भने म विदेश गएर टन्न पैसा कमाएर ल्याएर अनि हजुरलाई धेरै सुखसँग पाल्छु है आमा।
हुन्छ, अब धेरै थोरै कति दिनुहुन्छ, नपुगेमा यही भयो नि बेचौँला, थपथाप हुन्छ बाबु। तैँले जिद्दी गरिहालिस्, खै के गरेर बाँच्नु।
केही वर्ष मात्रै आमा, त्यसपछि तपाईँलाई रुने दिन कहिले पनि आउँदैन। बाँच्छ तपाईँलाई छोरा। ल ठिक छ, म मेन पावरमा कुरा गर्छु, म विदेश जान्छु है।
ल पानी पिउनुहोस्। कति पत्रिका यही मात्रै हेरेर बस्नुहुन्छ हो। सुन्नु न, त्यो बाबु र त्यो ठुलो दिदी चाहिँ कुरा गरेको सुनेको मैले। उहाँहरू छोरा चाहिँ विदेश जान्छु, राम्रो काम पाएको छ आमा भनेर भन्नुभएको छ। मैले सुनिरहेको छु, सुनेको। यसो पैसा छैन के गर्ने भन्दै हुनुहुन्थ्यो। यसो अलिअलि पैसा हालिदिने हो कि बरु?
ए बाबा, 6-6 महिना भइसक्यो यार घर भाडा नतिरेको, त्यही माथि फेरि पैसा थपिदिने छैन क्या तेरो?
होइन, लक्का जवान छ, विदेश गएर काम गर्न सकिन्छ। तपाईँ त खालि पैसा पैसा मात्रै भन्नुहुन्छ, किन हो? पैसा अहिले पैसा हालिदियो भने त उहाँले कमाएर लिएर आउनुहुन्छ, तिर्नुहुन्छ, त्यो पनि सोच्नुपर्छ।
त्यत्तिकै कमाएको पैसा होइन कि मैले नि, पल्टनमा गोलीको छातीमा गोली थापेर कमाएको पैसा हो कि।
त्यो त थाहा छ नि, तपाईँ त जहिले पनि त्यसै भन्नुहुन्छ। कहिलेकाहीँ यसो सल्लाह गरेर उहाँहरूलाई दुःख परेछ, गाह्रो परेछ भन्दाखेरि पनि जहिले पनि गरिराख्नुहुन्छ। कति रिसैमा त बोकेर हिँड्नुहुन्छ हो। कहिलेकाहीँ त यसो सोच्नु न, तपाईँलाई कहिलेकाहीँ लाग्दैन हो यो केटालाई नि यसो अलिअलि हेल्प सहयोग गरेर विदेश पठाइदिन पायो भन्ने सोच्नु हुँदैन? जहिले नि गरिराख्नुहुन्छ।
लौ लौ नरिसा भयो, के सोध्छु म, सोच्नु दे मलाई।
ल बाबु, अब छोडेर जान लाइस्, राम्रोसँग जा छोरा। भने जस्तो होस्, सोचेको आँटेको पुगोस् मेरो बाबुलाई। चारैतिर पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरको ढोका खुल्ला होस् मेरो बाबुको, सोचेको आँटेको सबै पुगोस् मेरो छोरा।
जाने बेलामा फेरि रुनुहुन्छ, यसरी रुनुभयो भने म कसरी जान सक्छु भन्नु त? नरुनु त्यसरी, म आइहाल्छु नि छिट्टै।
छिटो आउँछु भन्छ।
त्यसरी नरुनु, म छिट्टो आउँछु फर्केर है।
ल के रोइरहेको साथी तिमीहरू फेरि फेरि? ल
ओहो लाउरे बा नमस्ते।
ल बाबु ल, राम्रोसँग जानु। अब म मेरो बानी यस्तै हो, लाउरेको बोली अलिक खरो खरो हुन्छ, गाह्रो नमान्नु। लाउरेनी आमाले सम्झायो बुझायो मलाई, मेरो आँखा खोलिदियो, त्यही भएर के गर्नु त अब। ल
नरुनु दिदी, किन रोइराख्नु भएको होला?
ठिक छ लाउरे बा, जाने बेलामा आइदिनु भयो, धेरै खुसी लाग्यो।
खै म पनि एक टिको लगाइदिन्छु।
ल राम्रोसँग जानु,
ए के गर्नु,
यो
यताको चिन्ता नलिनु, आमाको चिन्ता नलिनु, हामी यहाँ छौँ, ढुक्क भएर राम्रोसँग कमाउनु है।
जुनीमा ठुलो गुण लाउनु भयो लाउरे बा, जिन्दगीमा कहिल्यै मौका मिलेछ भने पक्कै पनि तिर्नेछु हजुरलाई।
ल टिका लगाइदिए।
ल बाबु, राम्रोसँग जाने, राम्रोसँग कमाउने, आमाको चिन्ता गर्नु पर्दैन, आमाको लागि म छँदैछ नि, मेरो ठुलो दिदी जस्तै हुनुहुन्छ उहाँ। अलिक चिन्ता गरेर बस्ने होइन, आफ्नो भनेर गएको काम गर्ने, आफ्नो ऋणहरू तिर्ने, अब त्यही हो आशीर्वाद।
यही भरोसा र यही आधारमा मैले मेरो आमालाई छोडेर गएको छु।
ल लगाइदिएन एउटा।
आफ्नै आमाको जस्तो धेरै माया पाएको छु लाउरेनी आमाको, लाउरे बाको। म जिन्दगीमा कहिले पनि भुल्ने छैन तपाईँहरूलाई है।
ल बाबु ल ल ल खै ले झोला ले लै, म त्यसलाई बाटोसम्म छोडेर आउँछु, गाडी चढाएर आउँछु म।
ल आमा, यसकारण म आज तपाईँहरूको बिचमा छु साथीहरू। नचाहेको होइन जिन्दगीमा नेपालमा बस्छु केही गर्छु भनेर, तर बाध्यताले आज मैले मेरो आमाको सपना पुरा गर्नको लागि परदेशमा आएँ। तर यहाँ आएर पनि यस्तो जिन्दगी।
साला नरुम भन्थ्यो, फेरि आज यसरी मिलेर आयो। हामी सबैको व्यथा एउटै त हो नि यो परदेशमा दुःख सुख गर्ने खाने, अब सधैँ रोएर मात्रै हुन्छ हाम्रो जिन्दगी। अब रोएर मात्रै हुन्न साथी हो, कहिलेकाहीँ यसो रमाइलो पनि गर्नुपर्छ।
मेनले भनेको कुरो नै सही हो यार।
त्यस्तै हो साथी हो, आत्तिनु हुँदैन परदेशको ठाउँमा। अब बिस्तारै गर्दै जाउँ होला, कम्पनी चेन्ज गरौँला, काम खोजौँला, समय लाउँछ भन्दा भन्दै त कसलाई नै के नै हुन्छ र।